नमस्ते। त्यतिखेर हामीहरू चितवनको यो भरतपुर उपमहानगरपालिकाको भरतपुर अस्पताल अगाडि एकजना युवा जो 28 वर्षे ईश्वर विक, जसले जन्मदेखि नै दुईवटा आँखा देख्नुहुन्न, उहाँले आफ्नो दैनिक जीवन यही गीत गाएर आफ्नो जीवन बिताइरहनु भएको छ। यहाँ हजारौँ हजार मानिसहरू दैनिक अस्पतालमा विभिन्न सेवाहरू लिनको लागि आउनुहुन्छ। तपाईँ हामी सबैले देखेको मान्छे ईश्वर विक, उहाँको खास घर धनगढी उपमहानगरपालिका वडा नम्बर 7 हो। र केही दिन अगाडि मैले यहाँ एकजना मानिसको उपचार गर्न आउँदाखेरि उहाँको एउटा भिडियो हालेको थिएँ र त्यो भिडियो हालिसकेपछि हाम्रो विशेष गरी रत्नगरका युवाहरू, युवा इन्जिनियर हाम्रो पङ्कज गिरी भाइ, त्यस्तै गरी शम्भु खनाल लगायत अन्य युवाहरू हामी सबै मिलेर हामीले छलफल गऱ्यौँ, बहस गऱ्यौँ र अझ विशेष गरी यसमा इनिसिएसन चाहिँ हाम्रो पङ्कज भाइले एकदमै हृदय छुनी गरेर दाई यो विषय भनेको मेरो भावनासँग एट्याचमेन्ट छ, मेरो इमोसनसँग एट्याचमेन्ट छ। मेरो एउटा सानो छोरी, त्यो छोरीले पनि आँखा देख्दिनन्। यो आँखा नदेख्ने मानिसको जीवन कस्तो हुन्छ त्यो कुरा मलाई राम्रोसँग थाहा छ। त्यस कारणले गर्दाखेरि यो आँखा नदेख्ने ईश्वर विकको दुईवटा कुराको प्रतिबद्धता लिएर आज हामी आएका छौँ। एउटा कुरा 6 धुरदेखि 10 धुरसम्म उहाँलाई घडेरीको व्यवस्था गर्ने एउटा त्यो प्रतिबद्धता व्यक्त गर्दैछौँ भने सँगसँगै त्यो घडेरीमा उहाँलाई घर बनाउने प्रतिबद्धता हामीहरू यो युवाहरूको तर्फबाट, विशेष गरी युवा इन्जिनियर पङ्कज गिरी जसले यो कुराको इनिसिएसन गर्नुभयो त्यसको लागि पनि म विशेष धन्यवाद दिन चाहन्छु। र हामी सबै युवाहरू विशेष गरी रत्नगरका शम्भु, हाम्रो चाहिँ विष्ट काजी लगायत अन्य युवाहरूको सामूहिक पहलमा हामीले एउटा व्यवस्थित घर र चाहिँ तपाईँको 6 धुरदेखि 10 धुरसम्म घडेरी दिने प्रतिबद्धता व्यक्त गरिसकेका छौँ। र हिजो पङ्कज भाइले निकै नै एउटा भावुक ढङ्गबाट आफ्नो विषयवस्तु राखिसक्नु भएको छ र उहाँ निकै नै खुसी। अघि मैले आएर अनौपचारिक हिसाबबाट पनि उहाँसँग कुरा गरेँ, छलफल गरेँ, जसको आँखा पनि छैन। तपाईँ हामी एकछिन इमेजिनेसन गरौँ, यो संसारमा आँखा नहुँदाखेरि मानिसको जीवन कति गाह्रो हुन्छ होला। हाम्रो त अझ विशेष गरी माग के हो भने यो राज्यलाई यो जिम्मेवारी भनेको राज्यको जिम्मेवारी हो। किनभने नेपाल अधिराज्यभरि आँखा नदेख्ने मानिस कति मानिस छन्, ती मानिसहरूको लगत सङ्कलन गरेर उनीहरूको जीवनको ग्यारेन्टी, उनीहरूको फन्डामेन्टल कुरा घाँस बाँस कपासको ग्यारेन्टी त्यो राज्यले गरिदिने हो भने आज यस्ता दाजुहरू भाइहरू यहाँ आएर चोक चौतारामा गीत गाएर आफ्नो जीविकोपार्जन गरिराख्नु पर्दैन। यदि हामी अमेरिकातिर, जापानतिर, जर्मनतिर, अरू देशतिर हेऱ्यौँ भने यसरी गीत गाएर यसरी अन्धो मान्छेले, आँखा नदेख्ने मान्छेले, ब्लाइन्ड मान्छेले यसरी आफ्नो जीवनयापन गर्नु पर्दैन थियो। तर विडम्बनाको कुरो हामी नेपालमा जन्मिएका छौँ, नेपालमा यही नै नियति हो। उहाँको कुरा मात्र होइन, अरू आँखा नभएको मानिसको नियति पनि यही हो। धन्न उहाँलाई आँखा नभए पनि एउटा राम्रो स्वर, गीत गाउने स्वर दिएको थियो। त्यो स्वरले आज उहाँले दाल भात खान पाउनु भएको छ। बाँकी कुरा उहाँले राख्नु होला। उहाँको श्रीमतीले पनि आँखा देख्नु हुँदैन, उहाँको सानो छोरा छ, आमा पनि पाल्नु पर्नेछ। एकछिन तपाईँ इमेजिनेसन गर्नुहोस्। त्यस कारणले गर्दाखेरि बाँकी कुरा अलिकति तपाईँले नै ईश्वर विकलाई नै राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
अलिकति यता यता ल्याउनु न मोबाइल। ठिक छ,
राखौँ न,
सर्वप्रथम लाइभ हेरेर बस्नुहुने सम्पूर्णलाई मेरो तर्फबाट
अगाडि नै जाउँ न भाइ।
साउन्ड टिप्दैन होला के?
नमस्कार।
टिप्छ।
र म आफ्नो परिचयबाट यस ठाउँमा सुरुवात गर्न चाहन्छु। मेरो घर धनगढी उपमहानगरपालिका वडा नम्बर 7 मनेरा भन्ने ठाउँ र मेरो नाम चाहिँ ईश्वर विक। म जन्मजातको दृष्टिविहीन होइन, जन्मेको 1.5-2 वर्षको उमेरमा मेरो आँखाको ज्योति गयो। त्यस पछाडि अब उपचार पनि मैले समयमा पाउन सकिनँ, पारिवारिकै कमजोरीको कारणले, पारिवारिक स्थितिको कारणले मेरो उपचार हुन सकेन। धेरै पछाडि देखाउन खोज्दा उहाँहरूको प्रतिक्रिया के भयो भने, अब नक्कली आँखा हाल्नुहुन्छ, सोको लागि हाल्नुहुन्छ भने हाल्नुहोस्,
त्यसै बोल्नुहोस् न फेरि यता फेरि आउनु होला।
होइन, आइरहेको राख्नु।
र सोको लागि हाल्नुहुन्छ भने हाल्नुहोस्, पैसा उति नै खर्च हुन्छ, तर तपाईँले देख्न पाउनुहुन्न भन्ने कुरा गरिसके पछाडि मनमा एक किसिमको खिन्नता महसुस भयो र अब पैसा पनि खर्च भइहाल्छ, आँखा चाहिँ देखिँदैन र पहिलो कुरा त पैसा पनि छैन, त्यो पनि कहाँबाट ल्याउने। त्यसपछि ल ठिकै छ, जे छ अब यसरी नै जीवन चल्छ भनेर यो आँखा देख्ने सपनालाई चाहिँ त्यही दिनदेखि मैले मनबाटै निकालिदिएँ। र अब रह्यो बाँकी कुरा, अलिअलि अध्ययन गर्ने अवसर त पाएँ मैले, तर अध्ययन गरिसके पछाडि यो अध्ययनले मात्र त नपुग्दो रहेछ, खानलाई त घाँस चाहिँदो रहेछ। घाँस पाउनका लागि कुनै उपाय थिएन मसँग अरू, न त मैले देश विदेश जान नै सक्छु, न त ज्याला मजदुरी नै गर्न सक्छु, न कुटो कोदालो नै चलाउन सक्छु। धेरै समयपछि मैले सङ्घर्ष सोच्दै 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 अब के चाहिँ गरेर पेट पाल्ने त भनिसके पछाडि अन्तमा केही उपाय नलागिसके पछाडि मैले यो एउटा सडकमा गीत गाउने आफ्नो चाहिँ नि पेसा बनाएँ यसलाई मैले, कि दैनिक मैले यसरी नै गीत गाउने गरेको छु। र यो गीत गाएको बापत एउटा आमा हुनुहुन्छ, उहाँ पनि बुढी अवस्थामा भइसक्नुभयो, अनि एउटा श्रीमती हुनुहुन्छ मेरो, उहाँले पनि आँखा देख्नुहुन्न, र एउटा अब फागुन 14-15 गतेबाट मेरो छोरो 4 वर्षमा जाँदैछ। म लगायत यी 4 जनाको व्यवस्था मैले चाहिँ यसरी यही सडकबाटै सम्पन्न गरिरहेको छु अहिलेसम्म। यो हाम्रो रहर पनि होइन, यो एउटा चाहना पनि होइन हाम्रो, यो बाध्यता हो। किनभने आज हामीले सडकमा आएनौँ, सडकमा गीत गाएनौँ भने आज साँझ हामी भोकै पर्छौँ। कम्तीमा यहाँ हामीले गीत गाउँदा कसैले 5 रुपियाँ, कसैले 10 रुपियाँ, कसैले 20 रुपियाँ यसरी गरेर कम्तीमा साँझ एक छाक खाने माहौल बनेको छ र भोको मर्नुपर्ने अवस्था चाहिँ अहिलेसम्म भएको छैन। यो लकडाउनको अवस्थामा कोरोना भाइरसले जब विभिन्न प्रभाव पारेको थियो, त्यो बेलामा मलाई यो 7-8 महिनाको अवधिमा यति गाह्रो भएन, यति गाह्रो भएन, किनभने गीत गाउन पाइएन, सडकमा बस्न पाइएन। गीत गाउन नपाएपछि, सडकमा बस्न नपाएपछि खाने के त, कसरी खाने? अब हुने खाने मान्छेलाई त ऋण सापट पनि पत्याउँछन्, आँखै नदेख्ने मान्छेलाई कसले दिन्छ सापटी, कसले दिन्छ ऋण? भोलि तिर्ने आधार यसको केही छैन, यसलाई दियो भने त डुबिन्छ, यसले कहाँबाट ल्याएर दिन्छ? हुने खाने मान्छेको पनि त्यो किसिमको एउटा सोच हुन जान्छ। र दसैँ तिहार नमनाइकनै फेरि म दसैँ लगत्तै तिहारलाई माया मारेर फेरि यहाँ आएँ। म यहाँ आउने बित्तिकै केही दिन 15-20 दिन जसो काम गरेँ, अलिकति तिहार मान्ने घरमा एउटा बाटो खोलेँ मैले। यो मेरो जीवन कथा, यथार्थ कथा हो। र यदि हामीलाई राज्यले राम्रोसँग व्यवस्था गरिदिएको भए हामी यसरी भौतारिन पर्दैन थियो। महिनाको 1600 रुपियाँ भत्ता भनेर दिन्छ। अब त्यो 1600ले तपाईँहरू कल्पना गर्नुहोस्, एक छाक पनि खान पुग्दैन। यो दिएको भन्ने कि हामीले पाएको भन्ने कि नपाएको भन्ने कि 1600ले भत्ता हुन्छ त कसैको? यस्ता 1600 1500 यसरी दिएर एउटा हाम्रो आँखामा छारो हाल्ने काम, कनिका छर्या जस्तो व्यवहार चाहिँ नेपाल सरकारले हामीमाथि गरिरहेको छ। अपाङ्ग भन्छ, एउटा औँला टेढो भएको मान्छेलाई पनि आँखै नदेख्ने मान्छेसँग कम्पिटिसन गराउँछ कुनै आयोग सायोगमा पनि। औँला टेढो हुनु र आँखा नदेख्नुमा कति अन्तर छ त्यो हामी सबैले अनुमान लगाउन सक्छौँ यी कुराहरू। र पढेका साथीहरूको पनि हालत त्यही छ, किनभने कि पैसा चाहिन्छ कि चाहिने आफ्नो मान्छे चाहिन्छ। शिक्षा छ भन्दैमा पनि कसैले विश्वास गर्दैन। त्यसका लागि पनि कुनै न कुनै सोर्स फोर्स नभइकन मान्छेले ठाउँ पाउँदैन। होइन भने मेरो परिवारले पनि ब्याचलर क्लियर गरेर अस्थायी टिचिङ लाइसेन्स लिएर त्यत्तिकै थन्किया छ, कसैले विश्वास गरिरहेको छैन। गाउँमा थुप्रै कोटाहरू खुल्छन्, थुप्रै ठाउँहरू हुन्छन्, तर अपाङ्गलाई पत्याउने कोही छैन। मैले पनि इन्टर क्लियर गरिसकेको छु, ब्याचलर अलिकति बाँकी छ, अलिकति ब्याक छ मलाई। र अब ब्याचलर क्लियर गरौँ भन्ने इच्छा थियो, तर यो सबै कुरा देख्दाखेरि अब होइन, पढेर चाहिँ केही हुँदैन, बरु भोकै मरिनुभन्दा बरु सडकमा गएर गीत गाउँदा चाहिँ अलिकति कम्तीमा जीवन त बाँच्छ। यी जन्मेको छोरोलाई त पाल्नु पर्यो, आमालाई पाल्नु पर्यो, बुढीलाई पाल्नु पर्यो। अब पढेर मात्र के गर्ने, बुढीले पढाएको छ त खै त उसले काम पाएको भनेर अहिले पढाइप्रति चाहिँ मलाई घृणा लागेर आइरहेछ यो अवस्थामा। नत्र केही पढेर केही हुन्छ कि भन्ने आशमा पढेको हो, इन्टर राम्रोसँग क्लियर गरेको छु।
अब एउटा फेरि तपाईँले गीत नै गाउनुपर्छ। अब अरू केही चाहिँ एकदम लास्टमा राख्नै पर्ने कुरा।
लास्टमा मेरो राख्नै पर्ने कुरा, देशभरि जति पनि हामी अपाङ्गहरू छौँ, जुन प्रकारका छौँ, जस्ता अपाङ्गहरू छौँ, अपाङ्ग भने चाहिँ सबै अपाङ्गहरू नै हौँ।
शरीरको कुनै अङ्ग गुमाउनु नै अब अपाङ्ग भनेर नेपाल सरकारले नै एउटा परिभाषा तोकिदिएको छ।
ठिक छ, ल अब एउटा तपाईँको कुरा राख्नुभयो।
तिनीहरूको सबैको चाहिँ नि राज्यले ग्यारेन्टी गरोस् कि आज मैले जसरी यसरी सडकमा बस्नु परेको छ नि, भोलि अब जन्मिने अपाङ्ग अथवा अहिलेसम्मका अपाङ्गहरूको यो दिन चाहिँ नआओस्। राज्यले धेरै केही नगरोस्, शिक्षा, स्वास्थ्य, रोजगार, घाँस बाँस कपास यति कुरा उहाँहरूको गरिदिए भने म जस्ता कुनै पनि अपाङ्गहरूले सडकमा आउनु पर्दैन। र यो कसैको रहर होइन, यो एउटा बाध्यता हो। यो बाध्यतालाई सबैले बुझेका छन् र त आज हामी जिउन सकेका छौँ। यदि हाम्रो बाध्यता कसैले नबुझ्या भए यहाँ हामी बसेको व्यर्थै हो। तर मान्छेहरूले बुझेका छन्, बिचरा त्यो चाहिँ गरिदिन्छ। म चाहिँ आज एउटा 5 दिनको
बाँकी कुरा म राख्छु है। ल ठिक छ, तपाईँलाई चाहिँ अहिले यो हामीले टोकन अफ लभ यो जारामा चाहिँ एउटा ज्याकेट र ट्र्याक लाएको छौँ, यो पनि राख्नु होला तपाईँले है।
100 रुपियाँ राख्नु है।
तपाईँले सुनिहाल्नुभयो किशोर विकको कुरा, उहाँको केही पनि आग्रह छैन। फन्डामेन्टल कुरा घाँस बाँस कपास, शिक्षा, स्वास्थ्य र रोजगार, यसको ग्यारेन्टी राज्यले गरिदिएदेखि म जस्ता आँखा नदेख्ने अपाङ्गहरूले यसरी आएर सडकमा भौतारिएर आफ्नो जीवन काट्नु पर्दैन भनेर उहाँले एउटा प्रतिबद्धता व्यक्त गर्नुभयो। म तपाईँहरूमाझ के प्रतिबद्धता व्यक्त गर्न चाहन्छु भने उहाँलाई घडेरी मात्र होइन, घर मात्र होइन, सँगसँगै उहाँलाई अब गीत गाउनको लागि यसरी सडकमा मात्र होइन, हामी युवाहरू मिलेर 2-3 लाख रुपियाँ खर्च गरेर एउटा एल्बम पनि उहाँलाई एउटा निकालिदिने प्रतिबद्धता पनि हामी व्यक्त गर्न चाहन्छौँ। तपाईँको एउटा एल्बम पनि चाहिँ हामी निकालिदिनेछौँ, त्यो कुरा पनि तपाईँलाई प्रतिबद्धता व्यक्त गर्न चाहेँ। र तपाईँ सम्पूर्ण देश विदेशमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई हामीले एकचोटि यो मेसेज पुर्याउनै पर्छ। तपाईँहरूले सम्पूर्ण नेपाली